कङ्ग्रेस र कम्युनिस्ट नीतिले मात्रै चाहिँ यहाँ जनताहरूलाई हक र अधिकार दिन सक्दैन। त्यसैले नेपालको अनुकूलता र नेपाल देशको भूगोल र यहाँको समुदायलाई हेर्ने भने नेपालमा समाजवाद नीति नै आवश्यकता छ। एउटा केन्द्रीकृत सरकारले पनि नेपालको विकास सम्भव हुँदैन। केन्द्रीकृत सरकार भन्नाले जो केन्द्रमा बसेर समग्र देशको विकास गर्नको लागि एउटा शासन प्रणाली व्यवस्था गरिन्छ, त्यसले देशको शासन हुँदैन। त्यसैले सङ्घीय प्रान्तहरू चाहिन्छ, सङ्घीय विकासको आवश्यकता पर्छ। नेपालको विकास भनेको त एउटा आर्थिक विकास मात्रै त होइन होला। विकासमा के के पर्छ? सबैभन्दा सामाजिक न्याय होला, समतामूलक समाज होला, त्यसमा आर्थिक विकास पनि पर्यो होला, कूटनीतिक विकास पनि पर्यो होला, होइन? त्यसरी सांस्कृतिक विकासहरू पनि पर्यो होला नि। हामीले एउटा मात्रै विकासको आधारलाई हेरेर हुँदैन होला। हाम्रो केही पार्टीहरूले भन्नुहुन्छ भ्रष्टाचारलाई निवारण गरौँ, ठिक छ, भ्रष्टाचारलाई निवारण गरौँ, तर भ्रष्टाचार चाहिँ किन भइरहेको छ, कहाँ भइरहेको छ त? त्यसको निवारण कसरी गर्ने, कसले गर्ने? ठुला ठुला नेताहरूलाई पक्रिँदै जेलमा जाकौँ, अनि त्यो भ्रष्टाचार चाहिँ ठुला नेताहरूले मात्रै गरेको हो र? स्थानीय तहको वडा अध्यक्षको पिएसम्मले गरेको छ, त्यो कुरो पनि विचार गर्नु पर्यो होला। जनताको हितको लागि भने त 80% जनताको लागि जाने होला नि, होइन? त्यसो भए हामी शोषित पीडित उत्पीडितलाई न्याय र अधिकार दिनकै लागि नै हामी पहिले के गर्नेछौँ, कदम चाल्छौँ। त्यसपछि जब देशमा शान्ति र सुरक्षा हुँदै जान्छ, एक आपसमा खुट्टा तान्ने होइन, सबैले चाहिँ देशलाई अगाडि बढाउँ भन्ने विचारमा गएपछि देश आफै विकासमा जान्छ।
दर्शक नमस्कार, गन्तव्य टाइम्समा हार्दिक स्वागत छ।
नमस्कार।
विशेषतः हामी यो आसन्न निर्वाचनको फेरिफेरमा रहेर विभिन्न पार्टी दलमा सम्बद्ध नेताहरूको कुरा सुन्छौँ, त्यसै गरी उम्मेदवारहरूको हामीले भिजन र त्यसै गरी यस देशलाई कस्तो रूपरेखामा लाने भन्ने विषयमा एजेन्डाहरू पनि सुन्छौँ। र आज विशेषतः यस कार्यक्रममा हामीले यस्ता एक व्यक्तिको एजेन्डा र उहाँको भिजन सुन्नेछौँ। र आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका केन्द्रीय सदस्य, उहाँ समानुपातिक उम्मेदवार हुनुहुन्छ हेमराज थोक्लिहाङ थेगिम। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद ईश्वरजी। सर्वप्रथम त मलाई यहाँ निमन्त्रणा गर्नुहुने र मलाई समय दिनुहुने ईश्वरजी लगायत गन्तव्य टाइम्सका सम्पूर्ण युवा व्यवस्थापक तथा यसका टिमलाई नै म चाहिँ के दिन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चुनाव एकदम नजिक आइसकेको छ, हाम्रो सङ्घारमै आइसकेको छ।
हजुर,
चुनावी माहौल कस्तो बनाउँदै हुनुहुन्छ, के छ यसपालिको तपाईँहरूको पार्टीको विशेषतः एजेन्डा?
चुनावी माहौलहरू नजिकै नै छ, होइन? चुनावमा माहौलहरू पनि त्यस्तै छन्। हामी चाहिँ पहिलेदेखि नै हामी सिद्धान्तमा क्लियर छौँ, भिजनमा क्लियर छौँ, जनतालाई हामी झुटा आश्वासन दिँदैनौँ। त्यसैले हाम्रो माहौल अरूको जस्तो एकैचोटि यो उर्लिने अवस्था पनि छैन र हाम्रो माहौलमा कहिल्यै पनि गिरावट आउने स्थिति र जिरो हुने स्थिति पनि छैन। त्यसैले हामी के भन्छौँ भने सिद्धान्त र भिजनलाई हेर्दाखेरि हामी सधैँ सदाबहार एउटै अवस्थामा रहिरहन्छौँ र हाम्रो चाहिँ चुनावी लहरहरू पनि त्यस्तै नै रहिरहन्छन्।
तपाईँहरूको यस चुनावको लागि प्रतिनिधिहरू कुन कुन ठाउँबाट कतिजनाको उम्मेदवारी रहेको छ?
हाम्रो देशभरिबाट प्रत्यक्ष उम्मेदवारीहरू जम्मा 77 जना हुनुहुन्छ, होइन? त्यसै गरी समानुपातिक त भइहाल्यो, 110 जना नै समेट्नुपर्ने हुन्छ, 110 जना नै हामीले समेटेका छौँ। निर्वाचन आयोगको आचार संहितालाई पालना गर्दै र उहाँहरूले दिनुभएको नियम जस्तै नै हामी चाहिँ अगाडि बढेका छौँ।
नामबाट पनि धेरै कुराहरू प्रष्ट हुन्छ।
हजुर, हो,
नेपाल सङ्घीय समाजवादी पार्टी, यो तपाईँहरूको पार्टीको राष्ट्रिय जुन एजेन्डा अनि राष्ट्रिय जुन किसिमको चाहिँ एउटा व्यवस्था र राष्ट्रिय संरचना कस्तो हुने परिकल्पना गर्नुभएको छ?
हजुर हजुर, तपाईँले पक्कै पनि राम्रो विषय उठाउनुभयो। पार्टीको नामले पनि धेरै कुरामा फरक पार्छ। नेपालमा देखेको पार्टी, राजनीतिक दलहरू र सिद्धान्तको विचारहरू हेर्दै जाँदा नेपालमा एउटा कङ्ग्रेस सिद्धान्तको पार्टीहरू छन्, जुन पुँजीवादी वर्ग भनिन्छ, पुँजीवादीहरूको एउटा सङ्गठन भनिन्छ। पुँजीवादी वर्गका मान्छेहरूले श्रमजीवी वर्गका समुदायहरूलाई एकदम असर पार्यो र गरिब दुखीहरूलाई चाहिँ यसले चाहिँ समेट्न सकेन भनेर साम्यवाद नीतिको कम्युनिस्ट पार्टीहरूको पनि जन्म भए, उदय भए, होइन। अब कम्युनिस्ट पार्टीहरू पनि छन्, तर कम्युनिस्ट पार्टीहरूले पनि सबै जनताहरूलाई चाहिँ अधिकार र हक सुनिश्चित गरेको पाइएन। त्यसको एउटै कारण हो, नेपाल भनेको एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो, होइन। जुन देशमा कम्युनिस्टहरू सफल भए त्यो देशमा 90% एउटै जाति भएका देशहरू मात्रै कम्युनिस्ट शासनहरू र कम्युनिस्ट नीतिहरू सफल भएका छन्। जस्तो हामीले हेर्ने क्रममा चीन भयो, होइन, भियतनाम जस्ता देशहरू भए, होइन, मङ्गोलिया जस्ता देशहरूमा चाहिँ के भयो, कम्युनिस्ट शासनहरू चाहिँ कम्युनिस्ट नीति चाहिँ सम्भव भयो। किन भन्दा त्यहाँ 90% एउटै जाति, एउटै समुदाय थियो। त्यहाँ थियो त के थियो भन्दा धनी र गरिबको एउटा खाडल मात्रै थियो। तर यो त नेपाल हो, नेपाल त धनी र गरिबको मात्रै खाडल छैन। यहाँ त जातीय विभेद, धार्मिक विभेद, सांस्कृतिक विभेद र सामुदायिक विभेदहरू छन्। त्यसैले यहाँ कङ्ग्रेस र कम्युनिस्ट नीतिले मात्रै चाहिँ यहाँ जनताहरूलाई हक र अधिकार दिन सक्दैन। त्यसैले नेपालको अनुकूलता र नेपाल देशको भूगोल र यहाँको समुदायलाई हेर्ने भने नेपालमा समाजवाद नीति नै आवश्यकता छ। समाजवाद नीति भन्नाले के बुझ्छौँ भने जुन समाजमा त्यो समाजलाई अनुकूल हुने, त्यो समाजलाई विकासको लागि एकदमै धेरै सजिलो हुने नीतिलाई नै समाजवाद नीति भनिन्छ। नेपालमा त्यस्तै नीति आवश्यकता पर्छ। साथै नेपाल एउटा भूपरिवेश देश, नेपाल भनेको एउटा सहर मात्रै होइन, हिमालदेखि पहाडको संरचनाले बनेको देश, होइन। नेपालमा कति देशहरू चाहिँ एउटा यातायात नपुगेको देश क्षेत्रहरू पनि छन्, शिक्षा स्वास्थ्यबाट वञ्चित भएको क्षेत्रहरू पनि छन्। त्यसैले नेपाल एउटा केन्द्रीकृत सरकारले पनि नेपालको विकास सम्भव हुँदैन। केन्द्रीकृत सरकार भन्नाले जो केन्द्रमा बसेर समग्र देशको विकास गर्नको लागि एउटा शासन प्रणाली व्यवस्था गरिन्छ, त्यसले देशको शासन हुँदैन। त्यसैले सङ्घीय प्रान्तहरू चाहिन्छ, सङ्घीय विकासको आवश्यकता पर्छ। सङ्घीय भन्नाले आफ्नो क्षेत्रको विकास आफै गरौँ भन्ने कुरा हुन्छ। त्यसैले अब देशको आवश्यकता भनेको सङ्घीय समाजवादको आवश्यकता पर्छ। त्यसैले हाम्रो भनेको नेपालको सङ्घीय समाजवादको नीतिलाई अवलम्बन गरेर जाने पार्टी नेपाल सङ्घीय समाजवादी पार्टी हो।
अहिले विशेष त नेपालमा गणतान्त्रिक नेपाल बनिसकेको छ र देश सङ्घीयतामा पनि गइसकेको छ।
हजुर हजुर
र यो अहिलेको सङ्घीयता र तपाईँहरूले परिकल्पना गरेको सङ्घीयता यही हो कि यसभन्दा तपाईँहरूको परिकल्पना फरक छ?
हो, तपाईँले फेरि एकदमै राम्रो मुद्दा उठाउनुभयो। नेपालमा राजा शासनदेखि राणा शासन हुँदै दलीय व्यवस्थादेखि अहिलेसम्म नै छलकपट भइरहेको छ, होइन। राणा शासनलाई हटाउनको लागि राजतन्त्र ल्याइयो, राजतन्त्रले पनि सबै जनताहरूलाई चाहिँ हक अधिकार दिएन, त्यसैले प्रजातन्त्र बनियो। तर प्रजातन्त्र र राजतन्त्र एउटै थियो, राजाले गर्ने तन्त्र पनि त्यही हो र प्रजाले तन्त्र गर्ने तन्त्र पनि त्यही हो। त्यसको विरुद्धमा एउटा लोकतन्त्र भन्ने तन्त्र आयो। लोकतन्त्रले पनि नेपाललाई अगाडि बढाउन सक्दैन र कुनै पनि देशमा देशलाई अगाडि बढाउन सक्दैन। लोकतन्त्रमा के हुन्छ भने लोकहरूको, जनताहरूको मतलाई चाहिँ हेरेर त्यसको प्रतिनिधित्व गरिन्छ। तर त्यो अवस्थाले के गर्छ भन्दा तपाईँको 52% जुन पक्षमा छन् ती 52% मत हाल्ने पक्षहरूले 48 पक्ष जुन विपक्षीहरूलाई मारमा पार्छ। त्यसैले लोकतन्त्र व्यवस्था पनि त्यति धेरै अनुकूल चाहिँ हुँदैन। त्यसलाई रक्षा गर्नको लागि नेपालमा चाहिँ गणतन्त्र पनि भयो। त्यसैले लोकतान्त्रिक गणतन्त्र, जुन लोकतन्त्रमा जहाँ यता आएका अल्पमतमा परेका सङ्ख्यालाई गणतन्त्र जुन चाहिँ संविधानले चाहिँ के गर्ने भयो, रक्षा गर्ने भयो। त्यसैको संरचना अन्तर्गत नेपालमा लोकतान्त्रिक गणतन्त्रको संरचना त प्रत्यक्ष निर्वाचित हुनुपर्छ, त्यो त छैन। पूर्ण रूपले सङ्घीय हुनुपर्छ, त्यो पनि छैन, होइन। स्थानीय तहलाई पूर्ण शासन व्यवस्था चाहिँ सुम्पिनुपर्छ, त्यो पनि छैन। त्यही कुरा गणतान्त्रिक लोकतन्त्रको जगमा टेकेर जुन 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलनले ल्याएका उपलब्धिहरूलाई नै टेकेर हामी जसले गर्न खोजेको नेपालको समतामूलक समाजलाई चाहिँ पूर्णता दिने नै हाम्रो मेन लक्ष्य हो। जस्तो तपाईँले भन्नुभयो अहिले सङ्घीयता छ, प्रदेश छुटेको छ, तर प्रदेशमा त्यहाँका सांसदहरूलाई पालन पोषण गरिने मात्रै भइरहेको छ, संरचनाका ठुल्ठुला भवनहरू बनाउने कामहरू त भइरहेको छ, तर काम गर्नु पर्यो भने फेरि केन्द्रमा आउनुपर्ने हुन्छ, होइन? सङ्घीयतामा के हुन्छ भन्दा 40% केन्द्रले र 60% स्थानीय तहले हेर्नुपर्ने हो, तर यहाँ त 100% केन्द्रले हेरेको अवस्था छ। यसैलाई हामी पूर्णता दिन्छौँ र साथसाथमा हामी के पनि हो त भन्दा समतामूलक समाज भनेको के हो? समतामूलक समाज खोइ त यहाँ? समतामूलक समाज भनेको त सबै जात जाति, सबै धर्म धर्मी, सबै संस्कृतिको मान्छेलाई सम्मान र सम्मानजनक चाहिँ प्रतिनिधित्व गराउने होइन र? तर यहाँ त त्यो देखिँदैन, होइन? 230 वर्षदेखि यता ब्राह्मण शासन सत्ता नै चलिराखेको देखिन्छ, होइन? स्थानीय तहमा भए तापनि केन्द्रमा अब किटेर नै भन्ने हो भने प्रधानमन्त्री अहिले राईको छोरो बनेको छ र? छैन। मधेसी बनेको छ र? छैन। दलित बनेको छ र? छैन। यो त एकल जातीय सत्ता होइन र? गणतान्त्रिक देशहरूमा एकल जातीय सत्ता व्यवस्था त कहिल्यै हुँदैन। त्यसको अन्त्य गरेर पूर्ण सङ्घीयता र पूर्ण समावेशी सहितको समतामूलक नयाँ नेपालको परिकल्पना नै नेपाल सङ्घीय समाजवादी पार्टीको अवधारणा हो।
र अहिले जुन किसिमको व्यवस्था छ त्यो व्यवस्था चाहिँ अब यो पछाडिको निर्वाचन पछाडि जुन सरकार बन्छ त्यसमा यो यथावत राख्ने या नराख्ने भन्ने दुईटै पक्ष छ।
हजुर हजुर हजुर
र भने अब यो निर्वाचन पछाडि तपाईँहरूको पार्टीले तपाईँले कस्तो किसिमको सम्भावना देख्नुभएको छ कि अहिलेको जुन राज्य व्यवस्था छ अथवा अहिलेको सङ्घीयता छ र तपाईँहरूले जुन सोचिरहनु भएको पूर्ण सङ्घीयताको कुरा गर्दै हुनुहुन्छ, त्यो पूर्ण सङ्घीयता लागू हुन सम्भव छ?
हजुर हजुर। यो कुरा आम नेपाली जनताले बुझ्न जरुरी छ। आम नेपाली जनताले बुझ्न जरुरी छ। हामीले कुनै पनि एकल जातीय राज्य व्यवस्था हामीले चाहेको होइनौँ। यहाँ ब्राह्मण राज्य पनि चाहेको होइनौँ, यहाँ लिम्बुवान राज्य पनि चाहेको होइनौँ, हामी खमुवान राज्य पनि चाहेको छैनौँ र यहाँ मधेसी राज्य पनि चाहेको छैनौँ। हामीले चाहेको छौँ त के त भन्दा पूर्ण समावेशी ढङ्गको र एउटा के त भन्दा चक्रिय प्रणाली अन्तर्गतको राज्य व्यवस्था चाहेका छौँ, होइन? त्यहाँका बहुसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था चाहेका छौँ हामी र सङ्घीयता र पहिचान पनि हामीले चाहेका छौँ। त्यसले कसैलाई पनि असर गर्दैन। तर यो कुरामा जनताहरूले बुझ्नु भएको छैन। यो बुझ्नको लागि केही समय त पक्कै पनि लाग्छ र यही कुराहरूमा अहिले नेपालको राजनीतिक धार दुई धारमा गइसकेको छ। एउटा सङ्घीयताको पक्ष, अर्को सङ्घीयताको विरोधी पक्ष। एउटा हिन्दू राज्य अथवा चाहिँ यहाँ चाहिँ राजाले ल्याउने भन्ने एउटा पक्ष छ भने अर्को होइन, हामीले बल्ल बल्ल यत्रो सङ्घर्ष गरेर आएका गणतन्त्रलाई नै हामीले चाहिँ जगाउनुपर्छ भन्ने अर्को पक्ष छन्। यो पक्षमा, यो कुराहरूमा नेपालमा विदेशी र स्वदेशी राजनीतिक चलखेल भएको छ। यसमा सबैभन्दा ठुलो कुरो यहाँ चाहिँ फुटाउको राजनीतिक चलेको छ। हामी चाहन्छौँ जुटाउको राजनीतिक। फुटाउको राजनीतिकले आज विभिन्न किसिमका समुदायहरूलाई फुटाउने कुराहरू र त्यस्ता किसिमका चाहिँ एउटा बिना मिसन बिना भिजनको पार्टीहरू ल्याएर एकचोटि सरर एकचोटि माहौल बनाउने जस्ता पार्टीहरू आएर के गरेको छ, यहाँ चाहिँ जनताहरूलाई खण्डीकृत गरेको अवस्था छ। यसमा हाम्रा जति पनि हाम्रो पक्षमा आउने, हाम्रो राजनीतिक धारमा आउने हाम्रा चाहिँ जनताहरूले पनि यो बुझ्न जरुरी छ कि हामी कुन राजनीतिक धारमा छौँ, होइन? नेपालको विकास भनेको त एउटा आर्थिक विकास मात्रै त होइन होला। विकासमा के के पर्छ? सबैभन्दा सामाजिक न्याय होला, समतामूलक समाज होला, त्यसमा आर्थिक विकास पनि पर्यो होला, कूटनीतिक विकास पनि पर्यो होला, होइन? त्यसरी सांस्कृतिक विकासहरू पनि पर्यो होला नि। हामीले एउटा मात्रै विकासको आधारलाई हेरेर हुँदैन होला। अहिले कतिपय चाहिँ हाम्रा जनताहरू भन्दै भन्दै हुनुहुन्छ नि, होइन, विकास गर्ने पार्टी चाहियो त कस्तो खालको विकास गर्ने पार्टी चाहियो त? उहाँहरूले चाहेको के विकास हो त? आर्थिक विकास मात्रै गर्ने हो भने त आर्थिक विकासमै लागौँ न त, त्यो त पुँजीवाद नीति नै ठिक थियो नि। पुँजी बनाउँदै जाने, त्यहाँ श्रमजीवी मान्छेहरू मारमा पर्दै जान्छन्, त्यहाँ चाहिँ शोषणहरू हुँदै जान्छन्, उत्पीडनमा पर्दै जान्छन्, पुँजी कमाउने मान्छेले कमाइरहन्छन्। त्यो विकास चाहेको हो र? त्यो विकास चाहेको होइन। त्यसो भए हामीले चाहेको चाहिँ के त? हामीले चाहेको भनेको त एउटा सभ्य समाज, समतामूलक समाज, होइन, एक आपसमा कसैलाई पनि असर नगर्ने समाज र यहाँ चाहिँ उत्पीडित, शोषित, पीडित सबैलाई मुक्ति गराउने समाज चाहिएको होला। त्यो खालको समाजको व्यवस्था गर्ने एउटा अवधारणा आएको राजनीतिक दल चाहिँ खोइ त? त्यो पनि होला, त्यो कुरोहरू छैनन्। अब विकास कस्तो खालको विकास? हाम्रो केही पार्टीहरूले भन्नुहुन्छ भ्रष्टाचारलाई निवारण गरौँ, ठिक छ, भ्रष्टाचारलाई निवारण गरौँ, तर भ्रष्टाचार चाहिँ किन भइरहेको छ, कहाँ भइरहेको छ त? त्यसको निराकरण कसरी गर्ने, कसले गर्ने?
त्यसको एजेन्डा त छैन। ठिक छ, भ्रष्टाचारलाई हामी अन्त्य गरौँ। अन्त्य कसरी गर्ने त? ठुला ठुला नेताहरूलाई पक्रिँदै जेलमा जाकौँ। अनि त्यो भ्रष्टाचार चाहिँ ठुला नेताहरूले मात्रै गरेको हो र? स्थानीय तहको वडा अध्यक्षको पिएसम्मले गरेको छ। त्यो कुरो पनि विचार गर्नु पर्यो होला। हो, त्यसैले अब हाम्रो पार्टी सरकारमा गयो भने सबैभन्दा पहिले हामी के गर्छौँ, विकासको क्रममा सबैभन्दा देशको नागरिकहरूलाई हक र अधिकारको विकास गर्छौँ। सबैभन्दा पहिले देशको नागरिकलाई हक र अधिकारको विकास गर्छौँ। किनभने नेपाल भनेको 85% गरिब दुखी शोषित पीडित भएको देश हो, बाँकी 15% मात्रै पुँजीवादी धनीहरू भएको देश हो। अब हामी कुन धारलाई हेर्ने त? जनताको हितको लागि भने त 80% जनताको लागि जाने होला नि, होइन? त्यसो भए हामी शोषित पीडित उत्पीडितलाई न्याय र अधिकार दिनकै लागि नै हामी पहिले के गर्नेछौँ, कदम चाल्छौँ। त्यसपछि जब देशमा शान्ति र सुरक्षा हुँदै जान्छ, एक आपसमा खुट्टा तान्ने होइन, सबैले चाहिँ देशलाई अगाडि बढाउँ भन्ने विचारमा गएपछि देश आफै विकासमा जान्छ। अहिले जनताहरू सन्तुष्टि छैनन् भने तपाईँले जस्तोसुकै योजना ल्याउनुहोस्, चाहे प्रचण्डजीले, चाहे केपीजीले, चाहे रविजीले, चाहे हर्कजीले जस्तोसुकै विकासको अवधारणा ल्याओस्, त्यो विरोध भइ नै हाल्छ। किनभने जनता सन्तुष्टि हुनुहुन्न नि। जनतालाई सन्तुष्टि बनाउनको लागि सम्पूर्ण जनतालाई हक र अधिकार पहिले सुनिश्चित गर्नु पर्यो। भइरहेको आन्दोलन त्यही हो, वास्तविक आन्दोलन त्यही हो, होइन? र त्यसैले हाम्रो अवधारणा त्यो हुन्छ। र तपाईँले भन्नुभयो, तपाईँले सोच्नुभएको सङ्घीयताहरू लागु हुन्छ भन्ने सोध्नुभयो नि, त्यो पक्कै लागु हुन्छ। किनभने नेपालमा सङ्घीय समाजवादभन्दा अर्को विकल्प नै छैन। मैले एक दुईजना राजनीतिक शास्त्रमा राम्रो अध्ययन गर्नुभएका हाम्रा महान व्यक्तिहरूसँग छलफल गरेको थिएँ। पुराना हाम्रा गृहमन्त्री हाम्रो चाहिँ यता पद्मसुन्दर लाउतीका छोरा महेन्द्र लाउतीलाई मैले सोधेको थिएँ। उहाँ चाहिँ अमेरिकामा सङ्घीयको बारेमा PhD गरेर आउनुभएको थियो। उहाँले भन्नुभयो कम्युनिस्ट, कङ्ग्रेस र सङ्घीयको बारेमा के छ भन्दा उहाँले भन्नुभयो नेपाल जस्ता बहुधार्मिक बहुसांस्कृतिक भएको देशमा सङ्घीय समाजवाद नीति नै यो देशको अन्तिम निचोड हो भन्नुभयो। त्यस्तै मैले अर्को म धेरै वर्षदेखि चाहिँ उहाँ जनयुद्ध गर्दै, उहाँ चाहिँ आदिवासी जनजातिमा चाहिँ संयुक्त जातीय मुक्ति मोर्चाको लागि युद्ध गर्दै किराँत वर्कर्स पार्टी चलाएर आउनुभएका अनन्त क्रान्ति राईलाई पनि मैले सोधेको थिएँ, नेपालमा कस्तो ठिक हुन्छ त, कुन नीति ठिक हुन्छ भन्दा उहाँले पनि भन्नुभयो त नेपाल भनेको बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश हो, जुन संसारमा एउटा मात्रै एउटा नमुना देश हो। यो देशमा संसारमा चलेको कम्युनिस्ट नीतिले पनि यहाँ चाहिँ फरक पार्दैन र कङ्ग्रेस नीतिले फरक पार्दैन। यहाँ त नेपालमा अनुकूल हुने सङ्घीय समाजवाद नीति नै ठिक हुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यसैको आधारले हेर्दा पनि जनताले बुझ्नु नबुझ्नु ठिक छ, तर केही समय पछाडि सङ्घीय समाजवाद नीति नै लागु हुन्छ र हाम्रो नेपाल सङ्घीय समाजवादी पार्टीले नै नेपालको प्रतिनिधित्व गर्छ। यस कुरामा हामी ढुक्क छौँ।
तपाईँहरूले परिकल्पना गर्नुभएको जुन सङ्घीय समाजवाद जुन नीति त्यसमा लागू भयो भने तपाईँहरूको चाहिँ प्रत्यक्ष कार्यकारीको पक्षमा हुनुहुन्छ या चाहिँ अहिले जसरी नै एउटा दलीय पद्धतिबाट आएका सांसदहरूले अनि छानेर मन्त्रीमण्डलदेखि मन्त्री बनाउने किसिमको जुन पद्धतिको तपाईँहरूले पक्ष पोषण गर्नुहुन्छ कि तपाईँहरूले प्रत्यक्ष कार्यकारीको पक्ष पोषण गर्नुहुन्छ?
हजुर यो त हामी क्लियर छौँ। एउटा हामी सङ्घीयताको पक्षधर भइसकेपछि शासकीय प्रणालीमा शासकीय स्वरूपमा त हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै चाहन्छौँ। प्रत्यक्ष।